Hello students, welcome back to new video. I am Prashant. Let's start the video. आज हामी कक्षा 10 को नेपाली विषयको पाठ 1 मा रहेको उज्यालो यात्रा भन्ने कविताको सम्पूर्ण अभ्यास गर्नेछौँ। आजको यस भिडियोमा हामीले यस पाठका सम्पूर्ण प्रश्नहरूको सरल, छोटो र उपयुक्त उत्तरहरू लिएर आएका छौँ। लु अब आजको भिडियो सुरु गरौँ। सबैभन्दा सुरुमा हेर्न सक्नुहुन्छ शब्द भण्डारको 1 नम्बरमा दिइएको छ, दिएका अर्थ आउने शब्द उज्यालो यात्रा कविताबाट खोजेर लेख्नुहोस्। उत्तरमा लेख्न सकिन्छ मनमा उत्पन्न हुने भाव वा विचार भावना, श्रीखण्ड घोटेर बनाइएको लेप चन्दन, गौरवले भरिएको सगौरव, आफ्नो स्वामित्व वा अधिकार छोड्ने काम त्याग, सबैभन्दा उच्च वा अग्लो सर्वोच्च। अब 2 नम्बरमा जाउँ। दिएको अनुच्छेदबाट दुई जोडी पर्यायवाची शब्द पहिचान गर्नुहोस् भनेको छ। यहाँ अनुच्छेद दिएको छ, आफै पढ्नु होला। उत्तरमा लेख्न सकिन्छ जनावर, चौपाया, पोसिलो तागतिला, उपार्जन, आम्दानी। अब 3 नम्बरमा दिएको छ, दिएका शब्दको पर्यायवाची शब्द लेख्नुहोस् भनेको छ। उत्तरमा लेख्न सकिन्छ प्रेम माया, शक्ति तागत, धरती धरणी, कर्म काम, जिन्दगी जीवन, शिर टाउको, राम्रो सुन्दर, महान उच्च, हावा पवन, आकाश नभ, नयन आँखा। अब 4 नम्बरमा उज्यालो यात्रा कविताबाट खोजेर तल दिएका शब्दको विपरीतार्थी शब्द लेख्नुहोस् भनेको छ। उत्तरमा लेख्न सकिन्छ निम्न उच्च, दुखी सुखी, अज्ञान ज्ञान, असम्भव असम्भव, आफ्नो अरू, अन्याय न्याय। अब 5 नम्बर, 5 नम्बरमा शब्द खोजी वाक्यमा प्रयोग गर्नुहोस्। उदाहरण, धारिलो भुत्ते धेरै थोरै। यहाँ चाहिँ विपरीतार्थी शब्दको कुरा गरेको छ। अब यसको उत्तरमा लेख्न सकिन्छ माथि तल, डाँडामाथि घर छ, खेतको तल खोल्सो छ। अनि उज्यालो अँध्यारो, झ्याल खोले उज्यालो हुन्छ, झ्याल लगाए अँध्यारो हुन्छ। अनि शिर पाउ, रियाजले शिरमा ढाका टोपी लगाएको छ भने पाउमा जुत्ता लगाएको छ। अनि जित हार, फुटबल खेलमा हाम्रो जित भयो, हिम्मत साथ खेल्यो भने कहिले हार हुँदैन। अनि न्याय अन्यायको, न्यायका लागि हामी हरदम लड्नुपर्छ, अन्यायमा पर्दा चुप लाएर बस्नु हुँदैन। अनि अब बोध र अभिव्यक्तितर्फ लागौँ। 1 2 3 4 आफै गर्नु होला। 5 नम्बरमा हेरौँ। उज्यालो यात्रा कविताबाट लेखन र उच्चारण फरक हुने कुनै 5वटा शब्द टिपी तिनको शुद्ध उच्चारण गर्नुहोस् भनेर चाहिँ यसमा मैले लेखेको छु। विश्व, जीवन, संसार, कविता, जसका। अब 6 नम्बरमा उदाहरणमा दिए जस्तै जोडी अनुप्रासयुक्त शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। उदाहरण चन्दन नन्दन। उत्तरमा लेख्न सकिन्छ असम्भव सब, सुखी खुसी, सौरभ गौरव, भरी छरी, मनोहर सुन्दर, खातिर शिर। अब 7 नम्बरमा दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस्। यहाँ कवितांश दिएको छ, पढ्नु होला। अमा भनेको छ यस कवितांशका 4 पाउ छुट्याएर लेख्नुहोस्। उत्तर, जसका भावना हाँस्छन् मनमा रागिनी भरी, जसका जिन्दगी बाँच्छन् रातमा चाँदनी छरी। अब आमा कवितांशका चारै पाउको पाँचौं ह्रस्व वर्ण रेखाङ्कन गर्नुहोस् भनेको छ। उत्तरमा लेख्न सकिन्छ भावना, रागिनी, जिन्दगी, चाँदनी। अब त्यस पछाडि इमा कवितांशका चारै पाउको छैटौं दीर्घ वर्ण रेखाङ्कन गर्नुहोस्। उत्तर भावना, रागिनी, जिन्दगी, चाँदनी। यो अन्डरलाइन गरेको मजाले हेर्नु होला है। अब दीर्घ इमा कवितांशका चारै पाउका सातै वर्ण क्रमशः लेख्नुहोस् भनेको छ। यहाँ हेर्न सकिन्छ हा, भ, बा, छ। अब 8 नम्बरमा दिएको कवितांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ कवितांश दिएको छ, पढ्नु होला। अब कमा सोधेको छ धरतीलाई केले मनोहर बनाएको छ भनेको छ। उत्तरमा लेख्न सकिन्छ ज्ञान र कर्ममा जुटेका मानिसहरूको सङ्घर्षले धरतीलाई मनोहर बनाएको छ। अनि खमा भनेको छ कर्म गर्नेको जिन्दगी कस्तो बन्छ भनेको छ। उत्तर कर्म गर्नेको जिन्दगी सुन्दर बन्छ र उनीहरूले कर्म गरेर समाज र देशलाई पनि सुन्दर बनाउँछन्। अब प्रश्न नम्बर गमा कवितांशमा कस्ता मानिसहरूको शिर उच्चो हुने भनिएको छ भनेको छ। उत्तरमा लेख्न सकिन्छ कवितांशमा जो मानिस सधैँ न्याय खातिर समर्पित भएका हुन्छन् उनीहरूको शिर उच्चो हुने भनिएको छ। अब घमा कवितांशबाट के सन्देश पाइन्छ भनेको छ। उत्तरमा लेख्न सकिन्छ हामीले ज्ञान र कर्मले हाम्रो धरतीलाई सुन्दर बनाउनुपर्छ, सधैँ न्याय खातिर आवाज उठाउनुपर्छ। यसरी आफ्नो खुसी मात्र नहेरी समग्र देशको हितमा लाग्नुपर्ने सन्देश प्रस्तुत कवितांशबाट पाउन सकिन्छ। अब 9 नम्बर दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। कमा उज्यालो यात्रा कविताको सुरुका दुईवटा श्लोकको आशय वर्णन गर्नुहोस् भनेको छ।
यसको उत्तरमा हामीले लेखेका छौँ, हामीले जीवनमा निरन्तर मेहनत र परिश्रम गरिरहनुपर्छ। अथक मेहनतबाट नै जङ्गल स्वर्गको बगैँचा जस्तो सुन्दर बन्न सक्छ। दाउरोलाई सयौँपल्ट घोटेर चन्दन बनाउन सकिन्छ। मनमा यो काम गरेरै छाड्ने छ भने, अठोट छ भने संसारमा असम्भव भन्ने कुरा केही पनि छैन। यो संसारमा जति पनि महान मान्छेहरू छन् उनीहरू सबै दृढ अठोटका कारण महान भएका हुन्। त्यसैले हामीहरू पनि मनमा अठोट लिएर निरन्तर मेहनत गऱ्यौँ भने अवश्य महान बन्न सकिन्छ। अब खमा जीवन सार्थक पार्न के के गर्नुपर्छ? उत्तर, जीवन सार्थक पार्न हामीले मनमा अठोट लिएर निरन्तर सङ्घर्ष गर्नुपर्छ। कर्म गर्ने मान्छेको जीवन सुखी हुन्छ। मनमा ईर्ष्या द्वेष हटाएर राष्ट्रका लागि काम गर्नुपर्छ। अन्यायका विरुद्ध आवाज बुलन्द गर्नुपर्छ। यसरी लोभ लालच नगरी व्यक्तिगत स्वार्थभन्दा माथि उठेर समग्र धरती सजाउने काममा लाग्यो भने हाम्रो जीवन सार्थक बनाउन सकिन्छ। अब गमा सोधेको छ, कवितामा कविले कस्तो आदर्श जीवन यात्राको कल्पना गरेका छन्? उत्तर, कवितामा कविले लोभ लालच र व्यक्तिगत स्वार्थ त्यागेर कर्मको यात्रामा तल्लीन हुन चाहेका छन्। चन्द्र सूर्य जस्तै बनेर अरूलाई उज्यालो किरण दिन चाहन्छन्। आफ्नो पौरखले जीवनको बाटो खन्न खोजेका छन्। यसरी कवि एउटा महान मान्छे बनेर अरूको सेवा गर्ने आदर्श जीवन यात्राको कल्पना गरेका छन्। अब घमा सोधेको छ, उज्यालो यात्रा कविताको मूल भाव के हो भनेर सोधेको छ। उत्तरमा लेख्न सकिन्छ, हामीले मनमा अठोट लिएर निरन्तर सङ्घर्ष गर्नुपर्छ। कर्म गर्ने मान्छेको जीवन सुखी हुन्छ। मनबाट ईर्ष्या द्वेष हटाएर राष्ट्रका लागि काम गर्नुपर्छ। ज्ञान र कर्मले हाम्रो धरती सजाउनुपर्छ। अन्यायका विरुद्ध आवाज उठाउनुपर्छ। हामी चन्द्र सूर्य बनेर धरतीको अन्धकारलाई हटाउनुपर्छ। यसरी असल कर्म गरेर हामी महान मान्छे बन्न सक्नुपर्छ भन्नु नै यो कविताको मूल भाव हो। अब 10 नम्बरमा सोधेको छ, कविताको दोस्रो श्लोकलाई व्याकरणिक पदक्रम मिलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेको छ। यसको उत्तरमा हामीले लेख्न सक्छौँ, उच्च सङ्कल्प भएमा केही असम्भव छैन, सब मान्छेहरू सङ्कल्पले नै महान बनेका हुन् भनेर लेख्न सकिन्छ है। यहाँ सङ्कल्प अलिकति टाइपिङ मिस्टेक भएछ, हजुरहरूले मिलाएर लेख्नुहोला। अब 11 नम्बर भाव विस्तार गर्नुहोस् भनेको छ। कमा दिएको छ, ईर्ष्या द्वेष हटाएर जो प्रेम छर्छन् सौरभ, तिनै मान्छेहरू बन्छन् विश्वका निम्ति गौरव भनेको छ। यसको यसरी वर्णन भाव विस्तार गर्न सकिन्छ। प्रस्तुत कवितांश उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कविताका लेखक नेपाली साहित्यका प्रसिद्ध कवि रामप्रसाद ज्ञवाली हुन्। यस कवितामा कविले असल मानिस बनेर धरती सजाउनुपर्छ भन्ने भाव प्रस्तुत गरेका छन्। महान मानिस बन्न ईर्ष्या द्वेष जस्ता खराब आचरण त्याग्नुपर्छ भन्ने बुझाउने सन्दर्भमा प्रस्तुत कवितांश आएको हो। ईर्ष्या द्वेष हाम्रा शत्रु हुन्, हाम्रो सुखका बाधक हुन्। यति मात्र नभएर समाजको उन्नतिका पनि बाधक हुन्। अरूको डाहा गरेर र मनमा शत्रुताको भावना राखेर हामी कहिले असल मान्छे बन्न सक्दैनौँ। गौतम बुद्ध जसले ईर्ष्या द्वेष कहिल्यै मनमा राखेनन्, विश्वमा शान्तिको सन्देश फैलाए अनि विश्वले गौरव गर्न लायक मान्छे कहलाए। मनमा ईर्ष्या र द्वेष पाल्ने मान्छेले आफ्नै आमालाई पनि सही देख्न सक्दैन। मन सफा भयो भने हामी प्रेमको सुवास छर्न सक्छौँ। आफू खुसी रहेर अरूलाई पनि खुसी बनाउन सक्छौँ। आफ्नो व्यक्तिगत स्वार्थमा लिप्त नभएर प्रेम बाँड्ने मान्छेहरू विश्वकै गौरव भएर रहन सक्छन्। हामीले पनि मनबाट द्वेष हटाउनुपर्छ र मानव कल्याणका लागि अग्रसर हुनुपर्छ। यसरी अनुष्टुप छन्दबारे लेखिएको यस कवितांशमा हामीले सत्य मार्गमा लाग्न आग्रह गरिएको छ। प्रेमको सुवास बाँड्ने मान्छे नै विश्वका निम्ति गौरव हुने कुरा स्पष्ट पार्दै यही बाटोमा सबैलाई डोर्याउन खोजिएको छ। ख नम्बरमा दिएको छ, उदात्त कर्मको यात्रा गर्दछन् जो सधैँ सधैँ आदर्श नमुना मान्छे बन्दछन् विश्वमा तिनी भनेको छ। यसको उत्तर यस प्रकार लेख्न सकिन्छ, प्रस्तुत कवितांश उज्यालो यात्रा कविताबाट साभार गरिएको हो। यस कविताका लेखक वरिष्ठ साहित्यकार कवि रामप्रसाद ज्ञवाली हुन्। यस कवितामा हामीलाई असल काममा लाग्न प्रेरित गरिएको छ। राम्रो काम गर्ने मान्छे आदर्श मान्छे बन्ने सन्दर्भ बुझाउने क्रममा प्रस्तुत कवितांश आएको हो। मानिस कर्मले महान बन्छन्। कर्मले यो धरती सुन्दर बनाउन सकिन्छ। कर्मले जङ्गल नन्दन बनाउन सकिन्छ। सयौँपल्ट कुदेर ढुङ्गा मूर्ति बन्छ। मान्छेले कर्म नगरी अल्छी गरेर बसेको भए हामी ढुङ्गे युगमै हुन्थ्यौँ। हाम्रा अग्रजहरूका महान कर्मले नै हामीले यो सुन्दर संसार पाएका छौँ। कर्मले पहाड फोडिएका छन्। कर्मले मरुभूमिमा उब्जनी भएको छ। पृथ्वीनारायण शाह कर्मले महान आदर्श राजा बने। डाक्टर सन्दुक रुइत कर्मले आदर्श व्यक्ति बन्दैछन्। अझ निरन्तरको असल कर्मले मान्छेलाई भगवान बनाउँछ। कर्मको यात्रामा लागेर समाजका हितमा लागेर मान्छेहरू मरेर पनि अमर छन्।
एउटा विद्यार्थीलाई पनि असल कर्मले सबैको प्रिय, असल र सफल बनाउँछ। कर्म नगरी ज्ञान पनि मिल्दैन। त्यसैले हामी सबै कर्मको कलमले नै हाम्रो भविष्य निर्माण गर्न सक्छौँ। यसरी मिठासपूर्ण भाषा शैलीको प्रयोग गरी अनुष्टुप छन्दबारे लेखिएको कवितांशमा हामी पनि असल कर्म गरेर समाजको आदर्श व्यक्ति बन्नुपर्छ भन्ने भाव स्पष्ट पार्न खोजिएको छ। अब प्रश्न नम्बर 12 मा कर्मशील बन्न कसरी सकिन्छ, उज्यालो यात्रा कविताका आधारमा लेख्नुहोस् भनेको छ। यसको उत्तरमा यस प्रकार लेख्न सकिन्छ। प्रसिद्ध छन्दवादी कवि तथा समालोचक रामप्रसाद ज्ञवालीद्वारा लिखित उज्यालो यात्रा कविता उनको उत्कृष्ट नीति चेतनामूलक कविता हो। यस कवितामा कविले सत्य मार्गले मान्छेलाई महान बनाउने कुरा स्पष्ट पार्न खोजेका छन् र कविताका माध्यमबाट हामी सबैलाई सत्य मार्गमा लाग्न प्रेरित गरेका छन्। परिश्रम गर्नु तथा मेहनती बन्नु नै कर्मशील बन्नु हो। कर्मबाट नै सम्भावनाहरूका ढोकाहरू खुल्दै जान्छन्। कविका अनुसार कर्मशील बन्न हामीले मनमा उच्च सङ्कल्प लिनुपर्छ। मनमा उच्च अठोट लिएर काम गरिन्छ भने त्यो काम अवश्य सफल हुन्छ। हामी आफ्नो भर आफै पर्नुपर्छ। हामी परनिर्भर होइन, आत्मनिर्भर बन्नुपर्छ। अरूसँग माग्ने होइन, बरु अरूलाई दिन सक्ने हुनुपर्छ। मनमा सकारात्मक विचार र उद्धार भावना हुनुपर्छ। ईर्ष्या द्वेष राख्नु हुँदैन। सबैलाई प्रेम गर्नुपर्छ। प्रेमको सुवास छर्नुपर्छ। हामी अल्छी नबनी निरन्तर कर्मको यात्रामा लाग्नुपर्छ। बाधा अडचनहरू आउँदा निराश बनेर पछाडि हट्नु हुँदैन। हाम्रो ज्ञान र परोपकार समाजको उन्नति र देशको विकासमा खर्चिनुपर्छ। देश निर्माण गर्ने हाम्रो कर्म हुनुपर्छ। हामी सधैँ न्यायका खातिर समर्पित हुनुपर्छ। अन्याय, अत्याचार, शोषण सहेर बस्नु हुँदैन। मनमा लोभ लालच राख्नु हुँदैन। आफ्नो व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र समाजको उन्नतिका लागि त्याग गर्नुपर्छ। सधैँ आदर्श मान्छे बन्ने लक्ष्य राखेर महान कर्ममा खटिनुपर्छ। जस्तो सुकै परिस्थितिमा पनि हामी चन्द्र सूर्य जस्तै अटल हुनुपर्छ। आफ्नो बाटो आफै आफ्नै पौरखले खन्नुपर्छ। यसरी कवि रामप्रसाद ज्ञवालीले केही तत्सम शब्द, सरल र मिठासपूर्ण भाषा शैली सधैँ अनुष्टुप छन्दबारे प्रयोग गरी लेखेको यो कविता उत्कृष्ट चेतनामूलक कविता बनेको छ। हामी सबैलाई परोपकारी बन्न प्रेरित गरिएको छ। समग्रमा कर्मशील बनेर धरती सजाउनुपर्छ भन्ने भाव यस कविताबाट प्राप्त हुन्छ। अब प्रश्न नम्बर 13 भनेको छ, कविले कविताको अन्तिम श्लोकमा आफू कस्तो बन्ने अनुमान गरेका छन् लेख्नुहोस् भनेको छ। उत्तरमा लेख्न सकिन्छ, उज्यालो यात्रा कविता कवि रामप्रसाद ज्ञवालीले लेखेका हुन्। यस कवितामा सबैलाई सत्मार्गमा लाग्न प्रेरित गरिएको छ। कविले अन्तिम श्लोकमा आफू आत्मनिर्भर बन्ने अनुमान गरेका छन्। उनी आफ्नो जिन्दगीको बाटो आफ्नै पौरखले खन्न चाहन्छन्। उनी अरूको अधीन र आड भरोसामा निर्भर परजीवी जस्तो बन्न चाहँदैनन्। उनी सर्वोच्च व्यक्ति बन्न चाहन्छन्, सर्वोच्च कविता लेख्न चाहन्छन्। यसरी कविले आफू कर्मशील, असल र सफल बन्ने अनुमान गरेका छन्। अब प्रश्न नम्बर 14 को चाहिँ आफै गर्नु होला है। अब प्रश्न नम्बर 15 तर्फ लागौँ। दिएका अनुच्छेद पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। हजुरले किताबबाट अनुच्छेद पढ्नुहोला। यहाँ मैले प्रश्न र उत्तर मात्रै राखिदिएको छु। अमा सोधेको छ, गुरुकुल भनेको के हो? उत्तरमा लेख्न सकिन्छ, गुरुकुल भनेको गुरुको सानिध्यमा विद्यार्थीले आवासीय रूपमा शिक्षा ग्रहण गर्ने स्थान हो। आमा, गुरुकुलमा कस्तो शिक्षालाई प्राथमिकता दिइन्थ्यो भनेको छ। गुरुकुलमा व्यवहारिक शिक्षालाई प्राथमिकता दिइन्थ्यो। यीमा गुरुकुलमा किन जुनसुकै समयमा पनि औपचारिक कक्षा सुरु हुन्थ्यो? उत्तर, गुरुकुलमा निश्चित समयमा विद्यालय आएर पढ्ने समय तालिका हुँदैनथ्यो, त्यसैले जुनसुकै बेला पनि औपचारिक कक्षा सुरु हुन सक्थ्यो। अब यीमा गुरुकुलमा शिष्य कसरी दीक्षित हुन्थे? उत्तर, समस्या दिएर गुरुले गोप्य रूपले शिष्यलाई निहालिरहेका हुन्थे। त्यो परीक्षा पुरा गर्न सकेमा शिष्य दीक्षित हुन्थे। अब खमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस् भनेको छ। प्रश्न नम्बर अ, पहिलो अनुच्छेदको पहिलो वाक्यबाट एक एकवटा नाम, विशेषण र क्रियापद लेख्नुहोस् भनेको छ। उत्तर, गुरुकुल नाम, आवासीय विशेषण हो क्रियापद। अब आमा पढ धातुबाट एक एकवटा नाम र क्रियायोगी शब्द निर्माण गर्नुहोस् भनेको छ। उत्तर, पढ्नु नाम, पढेर क्रियायोगी। यीमा अनुच्छेदबाट सुरु, बीच र अन्तिममा ह्रस्व इकार प्रयोग भएका दुई दुईवटा शब्द टिपोट गर्नुहोस् भनेको छ। उत्तरमा सुरुमा ह्रस्व इकार प्रयोग भएका शब्द विद्यार्थी, शिक्षा, पितृ। बीचमा ह्रस्व इकार प्रयोग भएका शब्द अहिले, निश्चित, तालिका र अन्तिममा ह्रस्व इकार प्रयोग भएका शब्द कोटी, पनि, अति।
हस्त विद्यार्थी भाइ बहिनीहरू, आजका लागि यति नै। हजुरहरूले भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परेमा भिडियोलाई लाइक गरिदिनु होला, भिडियो साथीहरूमा पनि सेयर गरिदिनु होला। फेरि अर्को भिडियो भेटौँला भन्दै आजका लागि बिदा हुन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।